मलाई जानै गए पनि है नमस्कारले मात्रै चित्तै बुझ्दैन, एउटा कुरो त भन्नै पर्छ जस्तो लाग्छ हामीलाई। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द, जय हिन्द। नमस्कारको बाद म जानै गए पनि जय गोर्खा र जय हिन्द चाहिँ अवश्य नै भन्ने गर्छु है। किनभने एउटा कुरो मलाई लाग्छ है, भारतवर्षको नेता र नेतृत्व भनेको राजनेताहरू हुन् है, जसले नाटक गर्छन्, 10 किसिम भन्छन्, तर जबसम्म गोर्खा छ तबसम्म मात्र जय हिन्द छ। र जय हिन्द र गोर्खा दुईटा जहिले पनि मिलेर नै हामीले चलाउनु पर्छ। किनभने भारतवर्षलाई बनाउने पनि गोर्खा हो, भारतवर्षलाई चलाउने पनि गोर्खा हो, भारतवर्षको संविधानलाई लेख्ने पनि गोर्खा हो भने आज भारतवर्षलाई जय हिन्द भनेर सिमानामा बचाउने पनि गोर्खा नै हो। यसैले फेरि म भन्छु, जय गोर्खा, जय हिन्द। आजभन्दा 2 वर्ष अगाडि है म न गोर्खाल्यान्डको मुभमेन्टमा इन्भल्भ हुन्थेँ, न कुनै पनि यस्तो पब्लिक प्लेटफर्ममा आएर म कहिले आएर बोल्थेँ, न अगाडि आउँथेँ। किनभने मलाई लाग्थ्यो यो गोर्खाल्यान्डको मुद्दा पनि मागी खाने बाटो हो, नेताले भोट आउँछ, गोर्खाल्यान्ड भुक्नु थाल्छ, हाम्रो दाजुभाइलाई बेचाराहरूलाई उल्लु बनाउँछन्, भोट थाप्छन्, संसदमा जान्छन्, गएर 5 वर्ष गाडी ट्या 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 गरेर घुम्छन्, 5 वर्ष बाद फेरि गोर्खाल्यान्डको नयाँ आवाज सुरु हुन्छ, 10 वर्षमा हरेक पल्ट नयाँ शहीद बनिन्छ, तर गोर्खाल्यान्ड ज्यूको त्यो त्यही नै एउटा सेल्फमा वर्षमा 5 वर्षमा एकपल्ट टल्काइने मेडल मात्र देखेको थिएँ मैले। यसै कारणले मलाई लाग्थ्यो गोर्खाल्यान्ड भन्ने कुरा व्यर्थ हो। के को गोर्खाल्यान्ड? आफ्नो छोराछोरीलाई पढाऊ, अगाडि बढाऊ, छोराछोरी आफू पढे भने आफ्नै गोर्खाल्यान्ड घरभित्रै हुन्छ भन्ने मेरो विश्वास थियो। तर आज म यहाँनिर आएर तपाईँहरूको समक्षमा बोल्दैछु भने यसमा न त दार्जिलिङको योगदान छ, न दिल्लीको योगदान छ, न कुनै पनि व्यक्तिको मलाई इन्सपिरेसन थियो। तर आज म यहाँनिर आसाममा गोर्खाल्यान्डलाई प्रतिनिधित्व गरिरहेको छु भने यसमा सबैभन्दा ठुलो भागीदारी नै आक्सुको छ। आज तपाईँहरूको समक्षमा यत्रो ठुलो जनभेला गरेर आक्सुले गोर्खाको एकताको जुन चाहिँ स्वरूप देखाएको छ, यो स्वरूप त मलाई लाग्छ एउटा ट्रेलर मात्र हो। जब गोर्खा एक हुन्छ त विश्व बदलिन्छ। हरेक पल्ट गोर्खा जोसँग उभिएको छ विश्वमा राज त्यसले नै गरेको छ। र यसपालि अब हामी गोर्खाहरूले अरूसँग उभिएर होइन, गोर्खा गोर्खासँगै उभिने बेला भएको छ। तब मात्र अब बेला आउँछ जब गोर्खाले विश्वमा राज गर्छ। दार्जिलिङको गोर्खाल्यान्डको जब मुभमेन्ट सुरु भएको थियो, न त दार्जिलिङको कुनै राजनेताले आएर दिल्लीमा अधिवेशन गर्ने आँट गरे, न हिम्मत, न जनतालाई ल्याएर पार्लियामेन्टको अगाडि राख्ने हिम्मत गरे। त्यो हिम्मत गरे त एउटै छात्र संगठनले गरे, त्यो हो आक्सु। जब दार्जिलिङमा 105 दिनको आन्दोलन भयो र 105 दिनको स्ट्राइक भयो, त्यति बेला पनि कुनै राजनीतिक दलले गएर त्यहाँनिर फुड रिलिफ गर्नु स्टार्ट गरेको होइन। त्यहाँनिर सबैभन्दा पहिला फुड रिलिफ लिएर जाने पनि एउटै छात्र संगठन थियो। जब तपाईँहरूको यहाँनिर आफ्नै मुद्दा चलिरहेको थियो, तब पनि गोर्खाल्यान्डको निम्ति हाइवे बन्द गर्ने हिम्मत, बाटो सबै नर्थ इस्टलाई बन्द गर्ने हिम्मत दार्जिलिङले लिनु सकेन, तर लियो त एउटै छात्र संगठनले, त्यो हो आक्सु। यसैले म यहाँ आसाममा छु भनेर मात्र होइन, दार्जिलिङको जिटिएनएसबाट पनि भनेको थिएँ, आज म आसाममा पनि भन्छु, म गोर्खाल्यान्डको मुभमेन्टमा छु भने त यसै कारणले मात्र छु, किनकि मलाई रियलाइज।
म दार्जिलिङको छोरी हो, तर मेरो माइती आसाममा पनि रहेछन्। म दार्जिलिङको छोरी हो, तर दार्जिलिङको दाजुभाइ बिके पनि आसामको गोर्खा चाहिँ खाँटी गोर्खा रहेछन्। नर्थ इस्ट भन्नाले दार्जिलिङ सायद सानो हिस्सा होला, तर नर्थ इस्टलाई सञ्चालन गरेर हामी एकत्रित भयौँ भने दार्जिलिङमा गोर्खाल्यान्ड त के, अघि दाजुले भन्नुहुँदै थियो भारतवासीले इन्डियामा प्राइम मिनिस्टर बनाउँछ के त, भारतवासीले बनाओस् नबनाओस्, गोर्खा एकत्रित भयो भने गोर्खाले बनाउँछ, गोर्खाले यो देशलाई चलाउँछ। आजसम्म गोर्खाले यो देशलाई अघि बढाएको छ भने गोर्खाले भोलि पनि यो देशमा राज गर्नेछ। हामीले कति पटक देख्छौँ है, किन हामीलाई विदेशीको आलोचना लागिन्छ, किन हामीलाई नै केही पनि पर्दा कोही पनि बोल्दैन? किनभने हामी सङ्गठनित थिएनौँ, छैनौँ। म अब भन्दिनँ, थिएनौँ भन्छु। हिजो यहाँनिर जुन चाहिँ 1.5 लाख गोर्खा तपाईँहरूले भेला पार्नुभयो, त्यसले बुझाउँछ कि अब गोर्खा सङ्गठनित छ, अब गोर्खामा त्यो ताकत छ। हल्लाएर देखाओस्, भारत सरकारले होस् कि मोदीले होस् या ममता ब्यानर्जीले होस्, आँख हुँदा हुँदै नर्थ इस्टको हरेक सङ्गठन हुँदा हुँदै र दाजुभाइहरू तपाईँहरू हुँदा हुँदै हाम्रो गोर्खाको एउटा बाल बाँका गरेर देखाओस्। भारतवर्ष रगत पछि हुन्छ, गएर बोर्डरलाई कसले बचाउँछ त्यति बेला हामी पनि हेर्छौँ। हिस्सी परेर गोर्खालाई बोलाएर रहेछ भने कसलाई बोलाउँछ? आजसम्म यहाँनिर हरिभक्त कटवालज्यूले जसरी लेख्नु भएको थियो, यो देशको यो धरतीमा तातो रगत पनि हाम्रै बगेको छ भने तातो पसिना पनि हाम्रै बगेको छ। यो डिगबोईलाई डिगबोई बनाउनु पनि हाम्रै दाजुभाइले कोइला खनेर नै डिगबोई बनाइएको हो, कोही बाहिरबाट आएर ल्याइएको अहिलेको त्यो रिलिजियस रिफ्युजिजहरूले बनाइएको होइन। यहाँनिर देश बनाउँछु भनेर आएको गोर्खाले बनाएको हो। यहाँनिर गोर्खा आएर आसाममा बसेर चाय बगानदेखिको लिएर कोइला खानीबाट हिरा निकाल्नुदेखिको लिएर पेट्रोल निकाल्नुदेखिको लिएर शरणार्थी भएर होइन, कर्मवीर भएर आएर गरेको हो गोर्खाले। गोर्खा वीर छ, गोर्खा वीर कर्ममा पनि छ र अब गोर्खा बुद्धिवीर पनि हुनेछ। यो हाम्रो संकल्प हो। यसैले जब दार्जिलिङमा गोर्खाल्यान्डको मुभमेन्ट चल्यो त्यति बेला हामीले रियलाइज गर्यौँ गोर्खाल्यान्डको मुभमेन्ट सिङ्गो दार्जिलिङको मुद्दा होइन रहेछ। गोर्खाल्यान्डको मुद्दा त पुरा राष्ट्रभरि बसेको गोर्खाको एउटा साँचो चिनारी, हामी पनि भारतीय हौँ भन्ने एउटा सबुत जुन चाहिँ हामीलाई चाहिएको थियो त्यसको पो रहेछ भनेर हामीले विचार गरेपछि गोर्खाल्यान्डको मुभमेन्ट दार्जिलिङको पोलिटिकल पार्टीले मागी खाने बाटो बनाए पनि हामी गोर्खाल्यान्डको छोराछोरी जो पुरा भारतवर्षमा बसेको छ, हाम्रो कर्तव्य हो। पोलिटिसियन्सले गर्दैन भने छात्र सङ्गठनले हुन्छ कि सोसियल अर्गनाइजेसनले हुन्छ, जसरी भए पनि सबैभन्दा पहिला गोर्खा एकत्रित हुनुपर्छ, तब मात्र गोर्खाल्यान्ड तपाईँले आसाममा बनाउनुहोस् या दार्जिलिङमा, चाह्यो भने हामी दुवै ठाउँमा बनाएर देखाउन सक्छौँ। त्यो हाम्रो ताकत हो। जब हामीले यो रियलाइजेसन गर्यौँ तबबाट हामीले एउटा नयाँ प्रयत्न सुरु गर्यौँ कि जति पनि सङ्गठन, जति पनि संस्थाहरू छन्, हामी सबै एकजुट भएर काम गरौँ। त्यसमा पनि सबैभन्दा ठुलो पुसब्याक हामीलाई दार्जिलिङबाट नै आयो। एउटा अराजनैतिक ग्रुप जुन चाहिँ छ GSSS को आगमनमा हामीले आएर आक्सुको दाजुहरूसँग पनि कुरा गऱ्यौँ। त्यस बादमा हामीले रियलाइज गऱ्यौँ कि हामी सबैजना मिलेर एउटा प्लेटफर्ममा यहाँनिर आक्सुले जे काम गर्दैछ GSSS ले गर्नु सक्दैन, यहाँनिर जुन काम आक्सुले गर्दैछ दिल्लीबाट आएर भारतीय गोर्खा परिसङ्घले पनि गर्नु सक्दैन। उहाँहरूको कर्तव्य अर्कै छ, आक्सुको कर्तव्य अर्कै छ भने नागाल्यान्डमा जुन चाहिँ एनजिएले गर्दैछ त्यो एनजिएले नै गर्नुपर्छ। मणिपुरमा जुन चाहिँ मणिपुरको सङ्गठनले गर्नुहुँदैछ त्यो मणिपुरको सङ्गठनले नै गर्नुपर्छ। तर जब परि आउँछ, चाहे त्यो मणिपुर होस्, दार्जिलिङ होस्, आसाम होस् या कन्याकुमारी होस्, गोर्खाको आवाज खालि गोर्खा भएर उठ्नुपर्छ, तब हामीलाई कसैले हल्लाउनु सक्दैन। यही एउटा सोचको उपज हो FIGA, Federation of Indian Gorkha Association. यसमा न हामी दार्जिलिङको हो, पनि बाहुनको छोरी हो, भुजेलको बुहारी हो र एउटा गुरुङको नातिनी पनि हो। र म कुनै पनि जातमा विश्वास राख्दिनँ। मेरो एउटै जात हो, मेरो एउटै जाति हो, त्यो हो गोर्खा जाति। र हामी गोर्खा मात्र भएर अगाडि बढ्यौँ भने हामी निश्चय नै जय हुन्छौँ। र फेरि पनि जय गोर्खा, जय गोर्खा, जय